दर्शकबिन, कोरोना भाइरस र लकडाउनले गर्दा चाहिँ रोकिएको आमबारी उर्लाबारी सडक खण्डको यो बाटोमा पुनः काम सुरु भएको छ र अहिले चाहिँ यो पिच बाटोको लागि चाहिँ टिप्परले अत्यावश्यक सामग्रीहरू झार्न सुरु गरिसकेको छ। वर्षौँ पछिको लामो सपना थियो यहाँका वासीको यो बाटो पिच बनेको देख्ने। त्यो सपना पनि कोरोना भाइरस र लकडाउनले गर्दाखेरि तुइने पो हो कि भन्ने चिन्ता थियो, तर अहिले हेर्नुहोस् यो बाटो फेरि काम सुचारू भएको छ। जुन यो उर्लाबारी आमबारी भट्टेपुलको सडक खण्डको यो बाटो पिच बन्ने काम अस्तिदेखि सुरु भएको थियो होइन, अगाडि बिचमा लकडाउन भयो कोरोना भाइरसको सन्तासले, अहिले फेरि यो काम चाहिँ सुरु भएको छ।
हजुर,
कसरी सुरु गर्नुभयो?
हामीहरूले माथिबाट अनुमति प्राप्त गरिसकेका छौँ र हाम्रो नगरपालिकामा रहेका दुई चारवटा टिफरहरू अनुमति लिएर बसेका हुनाले हामीहरूले काम सञ्चालन गरिसकेका छौँ आजैबाट। खास गरेर हामीहरूले भोलि मात्रै अनुमति पाएका थियौँ, तर अनुमति भएका गाडीहरू पाएको हुनाले हामीले आजैबाट सुरु गरेका छौँ। अब अहिलेको अवस्थामा यो लकडाउनको 1.5 महिने काल सकिँदा ओर्दा हामीहरूले अनुमति पाएर एउटा जनताको खुसियालीको लागि पुनः निर्माण सुरु गरिसकेका छौँ र हाम्रो लक्ष्य भनेको पुरा गर्ने हो। बर्सातले के कस्तो साथ दिन्छ भन्ने कुरा चाहिँ अब त्यो भनेको भोलिको कुरा थाहा हुँदैन, तर पनि हाम्रो लक्ष्य चाहिँ पुरा गर्ने नै हो।
तपाईँहरूको यो जुन बजेट छुटिसकेको छ नि त होइन, बजेट अनुसारै काम गरिराख्नु भएको छ होइन, अब बजेट मात्र भएर पनि भएन, स्रोत साधन यहाँका इन्धन होइन, अब यो बालुवा मिस्किटीहरू के छ, पर्याप्त मात्रामा छन् कि तपाईँहरूलाई पछि फेरि समस्या हुनसक्छ?
हजुर हजुर, पर्याप्त अहिले तत्काललाई पर्याप्त नभए पनि हामीहरूले स्टोकबाट मगाइरहेका छौँ। अहिले तत्काललाई पर्याप्त गराउने जिम्मा भनेको चाहिँ नगरपालिकाकै हो। भोलि सायद खुल्छ होला, भोलि पर्सिबाट होइन, र आजै चाहिँ खुलेको अवस्था छैन। हामीहरूले स्टोकको मालबाट चाहिँ मगाइरहेका छौँ।
अब जुन यो बाटो पिच बन्ने भन्ने कुरा थियो, अब लकडाउनले गर्दा समस्या भयो, एउटा तोकिएको मिति हुन्छ नि त जुन एउटा सम्पन्न गर्ने, त्यो त अब अलिकति समय सीमा त अलिकति बढ्यो होइन।
अब यही लकडाउनको बिचमै काम गर्दै हुनुहुन्छ, काम गर्न सजिलो पनि भएको छ। के पछि यो कोरोना भाइरसको सन्तासमै यो बाटो पिच बनेर हामी के खुसी देख्न सक्छौँ?
अबको समयमा यो सङ्क्रमण अलिकति कम्ती भएर गयो र हामीहरूले आफ्नो सहजताले काम गर्न पाइएछ भनेदेखि हामी असार मसान्तभन्दा अगाडि नै कालोपत्रे गरिसक्छौँ भन्ने हाम्रो लक्ष्य।
होइन, अब यो प्रदेश स्तरीय यो बजेट चाहिँ यहाँनिर परेको थियो। अब यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि बन्द हुन्छ कि यो बजेट फ्रिज भएर जान्छ कि भन्ने चाहिँ एउटा यो हाम्रो यो समाजलाई, यो स्थानीयलाई, यो यहाँको उपभोक्ता सरोकारवालाहरूलाई चाहिँ एकदमै यो चाहिँ चासोको विषय बनेको थियो। अब यो पूर्ण रूपमा फेरि पनि प्रदेश स्तरीयबाट यहाँनिर चाहिँ यो विकास निर्माणको कुराहरू चाहिँ फेरि सुचारू हुने भन्ने कुराहरू आएर अब यहाँ चाहिँ पुनः फेरि सुरु भएको छ। यहाँको स्थानीयवासीहरू एकदम खुसी छन्, हर्षित भइरहेको छन्। अब यो बजेट चाहिँ फ्रिज नहुने रहेछ, अब यहाँको चाहिँ सडक बन्ने रहेछ भन्ने चाहिँ एउटा विषयले यहाँ अहिले एकदम खुसियालीको विषय बनेको छ। अब म चाहिँ के भन्न चाहन्छु भने यहाँ स्थानीयवासीलाई, यहाँ स्थानीय उपभोक्ताहरूलाई यो लकडाउनको कारणले गर्दाखेरि यो राज्य पक्षको कुरा पनि हो, हामीसँगै सरोकार पनि भएको कारणले गर्दाखेरि एउटा सामाजिक दूरीलाई कायम गर्नुपर्छ भन्ने कुराले तपाईँ हामी घरमै बसेर यो जुन निर्माण हुँदैछ अहिले, यो बाटो बन्दैछ, सडक बन्दैछ, यो चाहिँ हाम्रै लागि हो। त्यही कारणले गर्दाखेरि, त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले घरमै बसेर
सहयोग पुर्याउनुपर्छ।
एकदम सहयोग पुर्याइदिनुपर्छ भन्ने यहाँहरूलाई सबैलाई अनुरोध पनि गर्न चाहन्छु।